अस्मिता पनि खुब मद्दत गर्दैछ यार। बचा बचा बचा, एउटा लेबरको पैसा बचाइरहेछ। ल भोला किन है गाइस।
कोही छ यो गाउँमा मेरो छोरी जस्तो पढेको हेर्नु।
रसभरी छैन भने जलेबीले नि त जलेबी छ त। के हो?
मेरो ड्याडी भएको भए धेरै खुसी हुन्थ्यो कि छोरी ज्वाइँले मलाई प्लस्तर। मेरो ड्याडी यस्तो हुनुहुन्थ्यो कि साथीहरू, मैले केही गरेँ भने मेरो ड्याडी चाहिँ दुनियाँलाई हेर न क्या, मेरो छोरीले यस्तो गरिदियो त्यस्तो गरिदियो त्यस्तो हुनुहुन्थ्यो।
अलिक
दारू नहीं खेछन्।
ए नाटक हेर्नै साथी। घर आँगन पलस्तर भयो साथीहरू। यिनीहरूलाई पनि बाटो नहेरेर हेर्नु न। 1 2 3 ढ्यान ट्यान। हेलो साथीहरू नमस्ते, welcome back to our channel Bijay Smita ब्लगमा सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ गाइस। नयाँ दिन नयाँ ब्लग लिएर फेरि पनि म हाजिर भइसकेको छु। आज हाम्रो घरको काम के कति भयो सो यहाँ हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ अब आज हाम्रो चाहिँ ढलैया भइरहेछ घरको। आज ढलाइको काम सकिने भयो। नै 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 ठिक छ, नै देखाएको थिएँ। अनि आज चाहिँ ढलाइको काम हुन्छ साथीहरू। यहाँ ढलाइया सुरु भइसकेको छ कामहरू। बिहान बिहान 8 बजे चाहिँ सबैजना आइसक्नु भएको छ। पहिला ढलाइयाको काम गर्ने, त्यसपछि चाहिँ यो भान्सा कोठा गर्ने। पहिला ढलाइको काम सकाइहालौँ न होइन, हिँड्नलाई सजिलो हुन्छ, पानी पऱ्यो भने फेरि गाह्रो हुन्छ भनेर क्या। हाम्रो घर बिग्रिने चान्सै हुँदैन साथीहरू, सबै ससुराहरू मिलेर गर्दै हुनुहुन्छ यहाँ। यो घरको टाट मात्रै थियो नि त, अनि त्यही भएर चाहिँ यो पनि हटाम भनेर सोचिरहेको छु साथीहरू। त्यही भएर यहाँ चाहिँ काट्दै हुनुहुन्छ। अब घर टल्किन्छ है, टल्किन्छ। कति हिलोमा बस्नुहुन्छ होइन, त्यही भएर चाहिँ अब चाहिँ लु गयो हिलोमा बस्ने दिन साथीहरू। ल बाबुको बस, बाबुको गाडी पनि आयो, बाबुको गाडी पनि आयो। चिउगम फाल्ने, चिउगम फाल्यो, ल जानु। ल अच्छा बाई बाई। हेल्प गर्दैन। यहाँ चाहिँ अस्मिता सघाइदिइरहेछ है, काम छिटो होस् भनेर। आउँछ तँलाई गर्न? लेबरको पैसा बचाउँदैछ अस्मिता।
हजुर हजुर।
लेबरको पैसा बचाउँदैछस्? ल म पनि बचाइदिन्छु ल। खै त ढुङ्गा यहाँले यहाँ छ न। अस्मिता पनि खुब मद्दत गर्दैछ यार। ल ल बचा बचा बचा, एउटा लेबरको पैसा बचाइरहेछ। ल म हिँडेको साथीहरू अब भोला गुट्काहरू लिनलाई। मिस्त्री घरमा छन् भने चाहिँ भोला गुट्का चाहिँ चाहिन्छ चाहिन्छ होइन। अनि म चाहिँ भोला गुट्का किन्न गएको। अब फेरि यहाँ काम गरिदिनु हुने सबै चाहिँ गाउँकै हुनुहुन्छ क्या, अनि सबै ससुरा नै भन्छु क्या, म ससुरा नै भन्छु। त्यही भएर अब दिनु पऱ्यो होइन, नभए त भन्छ ज्वाइँ त कस्तो यार कन्जुस भनिदिइहाल्छन् होइन। अनि त्यसले गर्दाखेरि पनि अलिकति आफ्नो नाक चाहिँ उच्चा राख्नुपर्छ क्या गाइस। 50 के
तोरे।
देखाऊँ कि नदेखाऊँ? भोला देखाउन मिल्छ होला, फेरि केही वार्निङ आयो भने भोला किन है गाइस। आज ढलैया सकिन्छ यार गाइस, त्यसपछि तपाईँहरूलाई चाहिँ पुरै घर देखाउँछु ल कस्तो बन्यो भनेर। Super excitement. अस्मिता यस्तो मेहनतिलो छ यार, मेरो बुढी यस्तो मेहनतिलो छ हेर्नु त। उसले नगरेको भए पनि हुन्थ्यो नि, यत्रो लेबरहरू छ तर पनि गरिरहेछ क्या ऊ। आज फेरि मासु खुवाउनु पर्छ यार गाइस। ढलैया भयो भने नि सबै मिस्त्रीहरू अनि सबै लेबरहरूलाई चाहिँ मासु खुवाउनु पर्छ। ढलैया सकेपछि खुसियाली भन्छन् क्या, अब एकछिनमा चाहिँ मासु ल्याउनु जानुपर्छ, पार्टी जस्तै हुन्छ क्या। ल खै साथीहरू काम सुरु भयो है, अब काम सुरु भयो ढलैयाको। नै अहीँको नै छ ए आगो हमे आफ्ना रहेर। यहाँ चाहिँ कसैलाई चाहिँ लाज लाग्छ, सो नल्याउनु भन्नुभएको, त्यही भएर चाहिँ उहाँहरूलाई ल्याउँदिनँ। कसलाई चाहिँ कसलाई? यहाँ एकजना हुनुहुन्छ कि हाम्रो यहाँ दादो ससुरा, हाम्रो टिकटक एकदम हेर्नुहुन्छ कि। ल यहाँ हेर्नुहोस् त, युट्युब टिकटक होइन युट्युब। हेलो भनिदिनु सबैजनालाई।
हेलो।
उहाँ चाहिँ हाम्रो सबै टिकटकहरू हेर्नुहुन्छ कि साथीहरू, त्यही भएर चाहिँ उहाँले चाहिँ खास मैले ल्याएको क्या।
साथीहरू यता चाहिँ म नास्ता बनाउँदैछु। बिहान अब भोकै आउनुभयो नि त 8 बजे, त्यही भएर नास्ता आलु मटर अनि चिउरा दिन्छु। अनि बेलुका घर जाने बेलामा मासु खिलाउनु पर्छ अरे सुनेको मैले ढलाइमा। अनि बेलुका चाहिँ मासु ल्याउँछु। यो चाहिँ आलु मटर हो। यता चुल्हामा पकाउँछु ग्यासमा, किनभने ग्यासमा कतिखेरदेखि पकाउने यतिजना मान्छेको लागि, त्यही भएर चुल्हामै पकाउँछु।
यो माटो चाहिँ साइड गर्दैछु क्या गाइस। अब भान्सा फेरि अब यही हुने भयो, पुरानै भान्सा। ल यहाँ चाहिँ अस्मिताले नास्ता बनाउँदैछ गाइस। आज यस्तो हो नि त, मिस्त्रीहरू भोकै आउनुभयो आज। ए आज मिस्त्रीहरू चाहिँ भोकै हुनुहुन्छ। अनि आज पेलान धेरै छ नि त साथीहरू। अहिले 10, 10:30 भइसक्यो, 10, 10:30 भइसक्यो। हामी पनि भोकै छौँ। आज धेरै खट्नुपर्छ है साथीहरू, धेरै खट्नुपर्छ हेर्नु, धेरै मेहनतको काम छ आज।
साथीहरू म चाहिँ यहाँ नास्ता पकाउँदा पकाउँदै यहाँ आएको छु। के भन्छ सबै लेबर आज कम आएछ क्या, त्यही भएर अलिक यसो काम सघाइदिन आयो न मेरो बुढा। अनि साथीहरू काम अलिक गरिदियो भने छिटो छिटो हुन्छ नि त, यदि छोडिदियो भने होइन विजय?
यस्तो हो नि त साथीहरू,
अलिक बाँकी थियो कि
मैले चाहिँ किन गरिदिएको भने खासमा चाहिँ अब आज पुरै आँगन भएन भने अनकम्प्लिट हुनसक्छ, टाइम सक्यो भने छोडेर पनि जान सक्नुहुन्छ नि त नि, होइन? उहाँहरू टाइम लिमिट हो नि त नि, 5 बजेपछि गइहाल्नुहुन्छ होला नि त।
होइन?
अनि 5 बजे जानुहुन्छ, त्यही भएर चाहिँ बरु हामीले चाहिँ छिटो छिटो सघाइदिउँ आजको काम, आज सकाउनु नै पुरै।
ओठमा के भयो? कसले किस खायो? बुझ्दैछु विजयलाई। यहाँ हेर्नु न नाकमा पनि हिजो साथीहरू मैले त्यहाँ कल पेल्दा पेल्दा यहाँ हेर्नु न कस्तो दागै चिप्लिए क्या, दागै बस्छ कि क्या हो नाकैनिर कस्तो देखिन्छु होला।
चिप्लिस भएन, चिपेर लडे। अनि साथीहरू त्यही भएर चाहिँ मैले फास्ट गरिदिएको। हजुरबुवाले पनि भन्नुभयो ज्वाइँ छिटो गरौँ, नभए त 5 बजेपछि 5 बजे यिनीहरू जान सक्छ, त्यही भएर आजको कामलाई फेरि भोलि तन्काउन सक्छन् होइन, मिस्त्रीहरू त्यस्तै हुन्छ भनेर चाहिँ हो।
हाम्रै काम नत्र ढिलो हुन्छ। हुन्छ त, हुन्छ त।
तर उहाँहरू गर्नुहुन्न होला हौ, तिम्रो त अङ्कल पो पर्नुहुन्छ नि त नि,
अनि साथीहरू सबै आफन्तै टाइपको मान्छेहरू छन् नि त, त्यही भएर।
आफन्त चिनजान गाउँका। अनि त्यही भएर साथीहरू हेल्प गर्नुपर्छ, पैसा जोगाउनु पर्छ, आफ्नै घर हो सम्झेर गरिदिनु पर्छ। ल हिँड्यो है साथीहरू।
खै टाउको म टाउको टाउको टाउको।
अब
साथीहरू मेरो तरकारी हुन आँट्न लागिसक्यो, 6-7 जना छन् साथीहरू।
साथीहरू म चाहिँ अब खाना खाँदैछु। अब मिस्त्रीहरूले पनि खाना खाएर रेस्ट गर्दै हुनुहुन्छ। मिस्त्रीहरूले जुन खाना खानुभयो म पनि त्यही खाँदैछु गाइस। चिउरा, मटर, आलुदम। 12 बजे, 12 भन्दा बढी भइसक्यो यार, अहिले खाँदैछु खाना। खाना खाएर फेरि बजारतिर जान्छ क्या, किनभने मासु ल्याउनु छ नि त नि, आज हटिया दिन पनि हो, त्यही भएर चाहिँ खाना खाएर हिँडिहाल्ने दिउँसोतिर क्या। उहाँ हेर्न सक्नुहुन्छ साथीहरू, सबै खाना खाएर चाहिँ सबैजना रेस्ट गर्दै हुनुहुन्छ। 12 बजे खाना नास्ता भयो नि त नि, खाना त भएन साथीहरू, खाना नै भनौँ होइन, तर नास्ता जस्तो भयो क्या। यी आज त जसरी नै सघाउनु छ यार गाइस, घर आँगन पलस्तर त आज जसरी नै सघाउनु छ क्या। ओके गाइस, हामी रेडी भइसक्यौँ। अब चाहिँ जाँदैछौँ हामी मासुहरू लिनलाई, किनभने आज ढलाइको काम सकेपछि चाहिँ मासु खुवाउनुपर्छ भनेर चाहिँ उहाँहरू भन्दै हुनुहुन्छ। अब खुवाउनै पऱ्यो। अनि यहाँ हाम्रो के चाहियो मम्मी तपाईँलाई? हामी चाहिँ हटिया जाँदैछौँ, मम्मीले चाहिँ खै के ल्याउन भन्दै हुनुहुन्छ। के मम्मी भन्नु त, के
मासु के आलु आलु चप। ए रसभरी एउटा अङ्कल दास हुनुहुन्छ।
के ए हे रसभरी। ए एकजना काका अस्मिताको मिस्त्री जो चाहिँ मेन मिस्त्री हुनुहुन्छ, उहाँ चाहिँ साथीहरू भेजिटेरियन हुनुहुन्छ उहाँ, त्यही भएर उहाँ चाहिँ खानुहुन्न क्या, उहाँ चाहिँ खानुहुन्न माछा मासु, त्यही भएर चाहिँ उहाँको लागि चाहिँ हामीले चाहिँ रसभरी ल्याइदिनु भनेको हाम्रो मम्मीले भन्दै हुनुहुन्छ।
अझै अनि हिजोको दारू सुन्नु न, कालका दारू बाँकी छ त्यही दारू बाँक्दै छन्।
के कसको हिजो के दारू, के
हिजोको दारू बाँकी छ भने खोइ के गर्नु, काम गरिदिनु भयो मम्मीलाई भन्दैछ चाहियो त चाहियो,
दारू माग्दै थियो? कसले माग्दै थियो?
सबैजनाले एक बोतल दिनै पर्छ।
अनि एक बोतल दारू दिइहाल्ला नि, यहाँ दोकानमा पाइहाल्छ नि, काकीको दोकानमा।
त्यही त साथीहरू हामी चाहिँ जाँदैछौँ चोक। अब अनि राति कुखुरा मासु दिन्छु होइन। अब अङ्कलले भन्नुहुँदैछ ना हामी कुखुरा नखाने सबै सुँगुर खानेछौँ, बरु सबै खाए पनि सुँगुरै ल्याइदेऊ अरे। अनि मैले
हिजो चाहिँ खालि के भन्नुभयो, ढलैया भएपछि मासु खुवाउनु पर्छ होइन गाइस। अनि हामीले चाहिँ ल मासु खुवाउनु पर्छ भनेर त ओके मान्यौँ।
अनि मलाई थाहा थिएन मासु खुवाउनु पर्छ भनेर क्या ढलाइसकेपछि। अनि
हाम्रोतिर चाहिँ ढलैया छत गरेर आँगना खिलाउनै पर्छ।
होइन, छत ढलाइमा त मलाई पनि थाहा छ नि, हाम्रो घर गरेकोमा मलाई थाहा हुँदैन, मलाई पनि थाहा छ। तर
आफ्नो आँगना पनि ठुलो छ नि त, भन्नु त चारवटा कोठाको आँगना हो। ए साथीहरू देखायो, पहिला सानो देखाएर अब सबै थोक निकालेर टिकालेर कस्तो ठुलो लागिरहेछ।
अनि अहिले चाहिँ हामी मासु लिनु जाँदैछौँ होइन साथीहरू, के भन्नुभयो? सुँगुर ल्याउनु है, सुँगुर ल्याउनु, कुखुरा ल्याउनु हो भने त हामी खाँदैनौँ अरे। अब डाइरेक्ट त्यसरी भनेपछि त अब के गर्नु साथीहरू?
आइपरिसक्नु अब नलागे।
फेरि सुँगुर अहिले 500 रुपियाँ केजी, कुखुरा ल्याएको भए 200 कति बुढ्यो,
380 80 कि 60 पैसा।
380 मात्रै छ। अहिले म कुखुरा 3 केजी ल्याइदिन्छु यार। एक प्याकेट पत्री, ग्लास छ होला होइन, प्लास्टिक ग्लास। कोही मिस्त्री भेजिटेरियन, कोही नन भेज, कोही सुँगुर खान्छु। यहाँ त भेराइटीवालाहरू मिस्त्री हामीलाई चाहिँ हाम्रो उमा लाग्यो या साथीहरू, हाम्रो भागमा परेछन्। यस्तै हुन्छन् साथीहरू। तर प्राय त्यहाँ काम गरिदिनु हुने मान्छेहरू नि धेरै जसो मान्छेहरू दुई तिनजना मेरो ससुराको साथी नै हुन् क्या साथीहरू, बचपनको साथीहरू। किराना सामान लिइहाल्यो साथीहरू। अब अहिले चाहिँ सुँगुरको लागि दाना लिन आएको छौँ हामी। अनि खर्सी अनि त्यो लौकाहरू फर्सीहरूको लतहरूमा हाल्ने विषादी औषधि, त्यसपछि भिटामिन औषधिहरू लिन आएको छु। दिउँसो आउनु पऱ्यो यार हटिया, नभए यो हटिया हामी 6-5 बजीतिर आउँछौँ यार। अब के गर्नु त होइन, किसानको ज्वाइँ भएपछि त अब सब सिक्नु पऱ्यो नि त साथीहरू। औषधि हाल्ने दबाई। रसभरी छैन भने जलेबीले नि त, जलेबी छ त। रसभरी छैन भने जलेबीले। कतै रसभरी पाएन यार, यत्रो मार्केट छ। यतातिर चाहिँ रसभरीहरू उमा मात्रै बनाउँदो रहेछ साथीहरू, चाडपर्वमा क्या। रसभरी छैन, 5-6वटा दुईवटा मलाई हामीलाई दिन्न। फेरि
खै देखु कि नै
पहिला हेरौँ न, नलिने।
जिलेबी
यतातिर खाँदैनन् हौ मान्छेहरू। अस्मित तिमीहरूतिर खाँदैनन् हौ।
जिलेबी माग्छ।
ओह घाम पनि के साह्रो गरेको यार। कि मिठाई लिन्छस्? रसभरी पाउँछ साथीहरू कि डब्बामा पाउँछन्। अब त्यत्रो डब्बा किन लिनु होइन, अनि त्यही भएर चाहिँ हामी दुईवटा खोज्दैछौँ क्या, दुईवटा। अब फेरि दारू माग्छ, मासु दिएपछि यस्तो खानेवाला पार्टीहरू छन् खालि साथीहरू होइन। अब चारानीको काममा आठानीको खर्च किन गर्नु? अब छत ढलाया भएको भए त अलिक हुन्थ्यो साथीहरू होइन। ठुलो घर बनाउँदैछौँ, छत ढलाया गऱ्यौँ भने त अलिकति खर्च गर्न पनि लाग्थ्यो क्या। अब जब खालि भुइँ त पलस्तर गर्दैछौँ नि, अब त्यतिमै हामीले चाहिँ यत्रो खर्च किन गर्नु यार। एक त घर बनाउने बेलामा चाहिँ घर जसले घर बनाउँछ कति जान्छ उसलाई नै थाहा हुन्छ। के चाहियो? छैन, यहाँ छ सब पैसा खतम भइसक्यो ल।
पैसा हाम्रो छैन।
अनि छ भने त किन मेरो गोजी हाल्नु हात। सबै सामान किन्यो साथीहरू। यो पत्री लियो, पत्री किन लियो भने अब अस्मितालाई चाहिँ भाडा मोल्नु नपरोस् भनेर खाने फाल्ने। अनि त्यसपछि अब जलेबीहरू लियो। अब मासु लिनु बाँकी छ। मासु त हाम्रो घरतिरको बाटोतिरै काट्छन् क्या, ससुराली बाटोतिरै काट्छन्, त्यसो मासु त उतै किन्छन्। अब चोकमा काम छैन।
तरकारी नै
हटिया चाहिँ यहाँ साथीहरू अब आज लागेको छ, आज भन्नाले अहिले लागेको छ कि छैन, किनभने यत्रो दिउँसो आएको छौँ 1 बजे। तरकारी लिने बुढी, तरकारी एउटै लागेको छैन साथीहरू, भर्खर भर्खर मान्छेहरू आउँदै हुनुहुन्छ।
हटिया भर्खर लाग्दैछ, हेर न। मोबाइल ल्याऊ, मोबाइल ल्याऊ न, म बाइक कसरी चलाउनु है? के अर्को दिन लिनुपर्छ सबै काम अस्मिता।
कुरा छैन रे, मैले आन्टी कताबाट साप खुलाएको थियो हिजो।
अहिले नै भुस चाहियो उसलाई, फेरि यस्तो घाम लागिरहेको। अर्को दिन आउनुपर्छ।
अब आइसके साथीहरू त कतिपल्ट आउनु जानु, अब एकपल्ट शनिबार हटिया लाग्छ, धमाधम कति आउनु जानु।
बस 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 बस।
अब बेलुका पनि आउनै पाउँदैन होला।
छ
त के आएको छ भर्खर त कति 1 बजेको छ, त्यही पनि यो
1 बजे त लाग्नुपर्ने, 1 बजे कहिले काहीँ आउनुहुन्छ
व्यापारीहरू चाहिँ आउनु भएको छ कि त्यही पनि खोल्नु भएको छैन। अहिले खिरा लिन्थे
किराको।
यतातिर त अब कहाँ आउँछ, यतातिर गाउँघरको मान्छेहरू लास्टमा आउँछ यतातिर।
अब बुढीले जोड गरी यार साथीहरू, भुस लिने कि लिने भनेर अब भुस लिन आएको हामी यहाँ। एउटै छैन अरे, एक मुठी पनि छैन अरे, के खुवाउनु?
मैले आन्टी कता ल्याएको
ल्याउ ल्याउ, तिमी ल्याउ, म यता छारीतिर छु, जाऊ कुरा गर। ओह घाम पनि के साह्रो छ हौ बुढी। उहाँ जाउँ न, यो चाहिँ चुरा मिल हो कि साथीहरू, यहाँ मान्छेहरू चिउरा कुटाउँछन्, भुस पनि पाइन्छ क्या। अब हाम्रो घर अहिले आँगन पलस्तर गरेको छ, अब अहिले सुक्दैन, नभए धान सुकाइदिन्थेँ। त्यही भएर बरु जति हुन्छ 10 केजी जति 5 केजी जति चाहिँ लगिदिउँ भनेको। म त नलगौँ भनेको, अहिले काम चालु छ यार बुढी, नलगौँ भनेको। बुढीले चाहिँ ए लगौँ न हौ कर गरिरहेछ यार। किसानहरू कति काम गर्दो रहेछ भन्ने कुरा अब भोगिरहेको छु म क्या गाइस। पहिला त ए यति अल्लेरै बस्थेँ, अब ससुरा बितेपछि नि दह्रो पेलाइ हुँदैछ मेरो, दह्रो पेलाइ खतरनाकवाला क्या। सानो सानो कुरा छैन भने पनि अब आफूले जोड दिनुपर्छ क्या। के भयो? छैन? ओइ भुस छ त उहाँ, पुरै बोराको बोरा छ त। हँ, यो के भुस हो त नि?
धान हो र उसकै धान।
ए अस्ति आउँदा त खुब भुस थियो हौ त्यो घरभरि, सटरभरि।
हटियामा अब फेरि हटिया को जान्छ,
हटियामा पनि थिएन आज आएको, हामी हेऱ्यौँ त, अहिले आएको छैन नि त।
आउँछ हजुर।
ल हिँड, अब
धान म चाहिँ कहिले सुकाउनु,
सुकिहाल्छ पलस्तर, त्यसपछि पलस्तर सुकिहाल्छ नि, पलस्तर सुकिहाल्छ, 2 दिनमा सुक्छ नि।
त्यही त यो काम घरको काम पुरै सक्नु जाने, कतिवटा काम गर्नु, यता गर्नु उता गर्नु, टाउको दुख्यो।
यस्तै हुन्छ अब, के गर्छ यस्तो नि। हामी कहिले गरेको छैनौँ नि, हामीलाई चाहिँ एकदम उ लाग्छ क्या, हामीलाई दिक्क लाग्छ।
अहिले मेरो ड्याडी जिउँदो भएको भए धेरै खुसी हुन्छ, मेरो ड्याडी भएको भए धेरै खुसी हुन्छ कि छोरी ज्वाइँले मलाई प्लास्टर गर्यो।
के हो अहिले पनि अब माथिबाट हेर्दै हुनुहुन्छ होला, आशीर्वाद दिनुभयो र त हामी चाहिँ अब यतिसम्म गरिदिन सक्यौँ बुढी।
मेरो ड्याडीको सपना थियो नि त। होइन मेरो ड्याडी चाहिँ
बुवाकै ड्याडीकै आशीर्वाद मान्न, ड्याडीले आशीर्वाद दिनुभयो होइन साथीहरू। राम्रो गरिरहेको छौँ र त यहाँसम्म पुग्यौँ साथीहरू होइन। हजुरहरूले साथ सपोर्ट गरिराख्नु भएको छ, यति बाहेक अरू के चाहियो बुढी? अब ड्याडी भनेको जानुभयो, अब के भर्छस् त नि? म छु नि त, म छु नि हौ, म छु नि।
धेरै खुसी, मम्मीभन्दा पनि धेरै, मम्मीभन्दा पनि धेरै खुसी ड्याडी हुनुहुन्थ्यो।
ले पकड।
तर थाहा छ मेरो ड्याडी यस्तो हुनुहुन्थ्यो कि साथीहरू, मैले केही गरेँ भने मेरो ड्याडी चाहिँ दुनियाँलाई हेराउने क्या, मेरो छोरीले यस्तो गरिदियो त्यस्तो गरिदियो त्यस्तो हुनुहुन्थ्यो।
हो अलिकति सानो कुरा गरे पनि
अलिकति सानो कुरामा गरे नि तै पनि भन्ने क्या अरूलाई, ए मेरो छोरी यस्तो थियो, मेरो छोरी यस्तो।
एकचोटिको इन्सिडेन्ट, एकचोटिको कुरा,
एउटा कुरा थाहा छ तपाईँलाई, म चाहिँ इन्जिनियर भर्खर जोइन गरेको थिएँ कि मेरो ड्याडी रक्सी खानुहुन्थ्यो नि, त्यस्तो भन्नुहुन्थ्यो, कोही छ यो गाउँमा मेरो छोरी जस्तो पढेको? हे भगवान् बाफरे।
एकचोटि कि साथीहरू म चाहिँ ससुराली आएको थिएँ, अनि मेरो जिन्स प्यान्ट फुकालेको थिएँ, ससुरा बाले लाउनु भयो। अनि मान्छेले सोधे क्या, बा यो प्यान्ट तिमीले जिन्स प्यान्ट पनि लाउन सुरु गरेको? मेरो ससुरा लाउनु हुन्न त के भन्थ्यो, ज्वाइँले दिएको अरे, ज्वाइँले दिएको। यति तारिफ गर्नुहुन्थ्यो नि उहाँ।
ल साथीहरू म यसलाई मासु पनि किन्छु।
किन भाग्दैन यहाँ भाग?
500।
500 नि होला नि, 500।
गोटी चुरो
गोटी बिहानै कहे पर्छ नि, बेनी लास्टमा त्यो होटल पठाए 5 किलो
ल गाई सुँगुर मासु लिनु पर्यो अब।
2 किलो लाग्यो, 2.5 किलो लाग्यो।
ए 2 केजीले पुग्छ हौ।
कुन चाहिँ बटे
नै नै घर ढलैया, पलस्तर भुङ ढलैया।
क्या धन छ? 7 धन
नै 7 जना में एकजना ऊ दास।
घर होइन छोडी के।
घर पनि सुङ है।
यता चाहिँ साथीहरू त्यो यहाँ दोकानमा सामान ल्याउने गाडी लस्केको थियो, अनि दुईजना हेल्प गरिदिँदै हुनुहुन्छ।
ल भयो र भयो। स्टार्टै हुँदैन
हामी चाहिँ उता घर पुग्न आँटेको मान्छे फर्केर आए।
गाडी बिग्रेको छ के हो साथीहरू, स्टार्टै हुँदैन।
गाडी नै रुकेको रहेछ,
बिग्रेको रहेछ कि के? बिग्रेको बिग्रेको।
ब्याक गर्दाखेरि खाल्डोमा छिरो कि, ब्याक गर्दाखेरि साथीहरू खाल्डोमा छिरो कि, अब स्टार्टै हुँदैन।
ला मैले हेर्नु यहाँ हेर्नु
मासुको रस लाग्यो,
जान्छ।
गइहाल्छ नि, रस त हो नि मासुको रस।
मैले पनि उहाँ अघि उहाँ भनेर
बिचराहरू माल ऊ रहेछ, दोकानमा सामान पुर्याउनेहरू गाडी रहेछ।
हेल्प माग्दैन,
हेल्प माग्दैन, फेरि मुख हेर्छ, हेल्प माग्दैन। मैले आफै भने हेल्प चाहियो तपाईँहरूलाई, अनि ल जाउँ।
कमसेकम भन्नु नि हेल्प चाहियो भने।
ला कोही हुन्छ नि साथीहरू बोल्न अस्मिता सक्दैन क्या बोल्न, कोही हुन्छ त्यसो।
बसौँ।
बस बस बस।
मै त सक्दिनँ, मै त सक्दिनँ के अरूलाई भन्नु।
ठ्याक्कै उहाँ हेर्नु न खाल्डोमा छिरेको रहेछ, झन्डै अलिकतिले पानीमा छिर्थ्यो।
भयो।
भयो, मासु पाक्दैछ साथीहरू। अब एकछिनमा चाहिँ खानुपर्ने छ होइन। यो काम चाहिँ हाम्रो यति भइसकेको छ, यति हेर्न सक्नुहुन्छ काम चाहिँ अहिले भइरहेछ धमाधमी। अब सकिन लाग्यो, अब यो लास्ट हो, त्यसपछि हाम्रो चाहिँ ढलैया सकिहाल्छ है।
ले प्लास्टिक गिलास कहाँबाट आएको त आधा रहनु दिन्छ आधा।
के छैन यहाँ केही पनि।
प्लास्टिक गिलास
ल
जाने
ल म प्लास्टिक ग्लास लिन गएको है गाइस। ग्लासहरू के ल्याउँदिनँ, ग्लास मात्रै।
ग्लास मात्रै।
अब चिया खानुहुन्छ, ग्लास चाहिँ म किन्न गएको साथीहरू, प्लास्टिक ग्लास। कसले चाहिँ स्टिल ग्लास निकाल्छ, धोइरहेको छ। मेरो बुढी पनि गलेको गलै छ, हामी पनि गलेको गलै, मार्केट कुदेको कुदै, घरि यो सक्यो त्यो सक्यो, त्यही भएर चाहिँ अब सामान किन्न गएको। ए पसलमा चाहिँ कोही पनि हुनुहुन्न रहेछ, आउनुहुन्छ अरे। म एकछिन बस्छु यार गाइस। अब काम गरिदिनु हुने सबैजना चाहिँ ससुरा पर्नुहुन्छ साथीहरू। मैले भन्नुपर्ने अलिकति मलाई सङ्कोच लाग्छ, यो गरिदिनु त्यो गर्नु भनेर होइन। सबै ससुरा नै हुन्न त, गाउँकै हुन् क्या गाइस। त्यही भएर चाहिँ अलिकति मलाई अडाउन चढाउन चाहिँ अलिकति सङ्कोच अप्ठ्यारो हुन्छ क्या। अब कोही पनि नपरेको भए, गाउँकै नभएको भए, अन्य गाउँको भएको भए त भन्न पनि सक्थेँ यो गरिदिनु त्यो गरिदिनु। तर पनि जहाँ बिग्रेको हुन्छ म भन्छु, अडाउन चढाउन चाहिँ सक्दिनँ है साथीहरू। अलिकति चाहिँ मलाई पनि अर लाग्छ। तर बिग्रेको रहेछ भने यहाँ त्यहाँ बिग्रेको रहेछ कि त मलाई त्यहाँ बनाइदिनु भनेर त म त भन्छु साथीहरू। त्यहाँसम्म त मलाई केही पनि छैन, त्यति हो। बसेर के गर्नुहुन्छ छिटो छिटो गर्नु त्यो भन्न चाहिँ सक्दिनँ, अरू बाँकी सबै। ल ग्लास पनि लियो। बा जसित कत्रो ब्याग तिम्रो जसित। हाम्रो यो जेठान दाजुहरूको छोराहरू हो।
ग्लास खोइ।
ग्लास त ल्यायो कि यहाँ सुन न, रक्सी एक बोतल खुवाइदिउँ, फेरि फेरि आउँदैन, फेरि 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 आउँदैन काम गर्न साथीहरू।
पुरा रिसाउनुहुन्छ क्या यति खर्च नगर्नु भनेर।
अब काम चाहिँ सकिन लाग्यो कि भन्नाले अब यो किचनको काम त छ, अझै 2 दिन लाग्छ, इँटा जोड्नु छ किचनमा, तर ढलैया काम सकियो।
अझै 2 दिन लाग्छ।
अब खुवाइ नै रहेको छु भने रक्सी
हजुर, पनि मन लागिरहेको छैन।
किन?
खै म त मलाई
ठिक छ, म प्रेसर जगाएर ल्याइदिन्छु, काम सकोस् न अनि प्रेसर जगाएर ल्याइदिन्छु।
एकछिन आठो गरी ज्ञान दियो ल खाना बर जानु।
ल म देऊ न,
अब जति खाना खाना
होइन ल्याइदिन्छु, मलाई पैसा दिइहाल।
मसँग कहाँ छ?
अङ्कल जाँदै हुनुहुन्छ हौ, झोलामा ल्याइदिनु पैसा देऊ न।
मसँग छैन। कसले दियो?
म चाहिँ सबै पैसा उसलाई नै दिएको छु, आफू चाहिँ यहाँ कुदेको कुदैछु, अनि त्यही भएर साथीहरू।
कसले दियो मलाई? मैले सबैको सामान ल्याएँ।
अँ तिमी नाटक नदेखाउ न, ल्याउनु हौ।
तँलाई पेन्टमा सामान त उसकै पेन्टमा छ साथी। मलाई थाहा छैन।
सब हेरेको छ भने पैसा कहाँ छ भनेर।
छैन त एक
घर कसलाई बनाइदिइरहेको छु? मेरो घर बनाइरहेछ। अब यस्तो हो क्या साथीहरू, अब यही कामपछि त मेरो ससुराली घरमा खासै त्यस्तो कामहरू पर्दैन होइन, यो घर सर बनाउने अब यहाँदेखि चाहिँ पर्दैन होला, किनभने यहाँदेखि चाहिँ अब म अहिलेदेखि यहाँदेखि चाहिँ जति टल्काउनु छ कति लिन्छ रक्सी केजी सेरको कति लिन्छ?
खै उना जो हमरा थाहा नै छ। उना खोइ ग्लास
के उहाँ किचनमा
यति चिया बनाएर के राखिदिनु?
घरि ग्यासमा बनाउँछ घरि चुल्हा बाल्छ। ल साथीहरू, अब म हिँडेको रक्सी किन्नलाई। अब रक्सी लिटरको कति लिन्छ त्यो पनि थाहा छैन। एक बोतल ल्याइदिन्छु। खाने जम्मा 6 जना हुनुहुन्छ, हुन त मान्छे 7 जना छन् मिस्त्री अङ्कल लगाएर, तर उहाँ चाहिँ रक्सी खानुहुन्न, बाँकी 6 जना चाहिँ खानुहुन्छ। म साथीहरू जाँदैछु अब रक्सी किन्नलाई। काम सक्यो साथीहरू, पुरै ढलैया सकाइदिनु भयो। अब चाहिँ अस्मिताले चाहिँ खाना पस्किन्छ अरे, खानामा के चिउरा र मासु खान्छ साथीहरू। आज फेरि हटियाको दिन हो, सबैजना हटिया जानलाई हतार छ। अब म चाहिँ रक्सी किन्न उहाँ हामीसँग हाम्रो घर बनाइदिनु हुने एकजना लेबर ससुरा नै भनौँ होइन, उहाँकै घरमा चाहिँ रक्सी छ भन्नुभएको छ, रक्सी पारेको छ। कोही हुनुहुन्न होला जस्तो लाग्छ यार। घर त आएँ साथीहरू, घरमा त कोही छैन जस्तो लाग्छ हौ। ढोका लगाइदिनु भएको छ भित्रबाट, फेरि कोही पनि छैन, कोही पनि छैन हौ। मलाई भन्नुभयो जाऊ ज्वाइँ उहाँ मेरै घरबाट रक्सी लिएर आऊ, भरे कोही हुनुहुन्न हौ घरमा, कोही हुनुहुन्न। घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ? मलाई चाहिँ के भन्नुभयो, दोकान नजानु ज्वाइँ, मेरै घरमा दामी रक्सी पारेको छ अरे। उहाँको घरमा बिहे थियो कि, अनि बिहे घरमा चाहिँ बुनिया उग्रेको हुन्छ नि साथीहरू, बुनियाबाट पनि रक्सी पार्छ नि त। अनि बुनियाबाट अनि फेरि पुलाउ हुन्छ नि, पुलाउबाट पनि त्यो उग्रेको पुलाउहरूबाट चाहिँ रक्सी पारेको थियो क्या। अनि एकदम मिठो छ, एकदम कडा छ भनेर चाहिँ भन्नुभयो। भरे त हुनुहुन्न रहेछ घरमा त। यस्तो हुन्छ क्या साथीहरू, उहाँको घर गयो भने मलाई रक्सी सस्तो पर्छ। उहाँले नै सजेसन दिनुभयो मलाई, यदि दोकान जानुभयो भने चाहिँ 120 लिटर पर्छ, मेरो घर जानुभयो भने मेबी 60 रुपियाँ लिटर I think, कि 80 होला, थाहा भएन। अब म उहाँलाई नै सोध्छु, कोही हुनुहुन्न घरमा। खाली बोतल आइयो साथीहरू, सबै सामान सकियो, सामानहरू सक्यो। हेर्नु साथीहरू, ढलैयामै गयो सबै सामानहरू, बालुवा सालुवा सबै गयो। इँटा चाहिँ जोड्नु भएको छैन अहिले, इँटा चाहिँ अब भोलिदेखि फेरि इँटाको काम भोलिदेखि।
कतै
ल मैले उहाँलाई लिएर आएँ है साथीहरू, हेर्नु उहाँको घर जाँदैछु म रक्सी लिनलाई। खाएको मान्छेलाई उठाएर ल्याएको छु क्या, खाने पनि उहाँ हुन्, उहाँ नै हो।
ए हम दारू नहीं खाइछन् त।
ए नाटक हेर्नु है साथीहरू। फेरि आएँ रक्सी लिनलाई। 2 लिटर,
2 लिटर त 3 बोतल
हेर्नु है साथीहरू, 2 लिटर रक्सी। 2 लिटर भनेर गएको, 3 लिटर लिएर आएछु। यो चाहिँ यो मिनरल वाटरको बोतल 2 बोतल चाहिँ 3 लिटर हुँदो रहेछ अरे, त्यस्तै भन्नुभयो। आफू त जान्दिनँ पनि यस्तो कुराहरू, दारू सारू कहिले किनेको छैन साथीहरू। रक्सीको नपाई र पानीको नपाई फरक अरे क्या। ल केही छैन, गरिदिनु भएको छ, मिहिनेत गरिदिनु भएको छ, खुवाउँदा फरक पर्दैन, काम राम्रो भएको छ गाइस, चिटिक्क परेको छ। म उहाँलाई खानासाना खुवाइसकेपछि देखाउँला नि तपाईँहरूलाई घर कस्तो बन्यो भनेर, एकदम दामी बनाइदिनु भएको छ। ल अस्मिता,
बाबु कसलाई
हाँ? त्यो एउटा हजुरबुवा हुनुहुन्छ नि मेरो बाजे ससुराको भाइ, उहाँलाई चाहिँ सुँगुरको मासु यो ग्लासमा लिएर जाँदैछु, उहाँलाई दिन्छु क्या। उहाँसँग चाहिँ कहिलेकाहीँ मजाक गर्छु क्या, उहाँले पनि खुवाउनुहुन्छ। पक्रो ढलैया अहिले सुगर मासु, हाम्रो घर ढलैया भयो नि, त्यही भएर उहाँलाई पनि खुवाउनु पर्छ नि त साथीहरू।
ए
खाऊ
हट।
रेशमी, एक ग्लास दारू, उहाँलाई एक ग्लास दारू र एक ग्लास सुँगुरको मासु दिए, खुसी। उहाँ के हो भने साथीहरू, उहाँले पनि कहिलेकाहीँ मासु ल्याउँदाखेरि मलाई जहिले बोलाउनुहुन्छ क्या, मान्नुहुन्छ, खुवाउनुहुन्छ। अनि त्यसले गर्दाखेरि अब घरमा चाहिँ आज ढलैया भयो, अब सबैले खाइरहेछन् भनेर बुढोलाई पनि खुवाइदिउँ न भनेर क्या। अब मेरो बाजे ससुरा त खानुहुन्न, अनि त्यही भएर चाहिँ उहाँलाई खुवाइदिएको। बुढो मान्छे हो साथीहरू, खाउन् होइन, फेरि आफ्नो कान्छा हजुरबुवा आफ्नै दिइहाल्नुपर्छ कहिलेकाहीँ। ल रश्मि,
भैया पकड़े तेतर दिने खेबी।
यतर दिन पो ता हाटा चाहिँ ख्याक चलेले नाटक, यता नाटक।
हाँ, हाट कति खेने मुखरा नै नहीं मुखरा नहीं कर ली खेबी एक पौवा को उतना नहीं खेबी।
ए खाऊ लियो, ए के पौवा खाऊ दिन सिस्या से। बुढो मान्छे पनि खुस, मेरो बाजे ससुरा खानुहुन्न, त्यही भएर चाहिँ उहाँको कान्छो भाइलाई खुवाइदिएको मैले। साथीहरू ल हेर्नुहोस् है, अब घर आँगन पलस्तर भयो साथीहरू। अब गोरु लिएर चाहिँ ल उतै उतै हिँड हिँड उतै हिँड हिँड। गोरुलाई चाहिँ अब अर्को बाटोतिरबाट लैजाँदैछु। यिनीहरूलाई पनि बाटो नहेरेर हेर्नु न, घरको पछाडिबाट चाहिँ अरूको घरबाट चाहिँ जाँदैछौँ है। हिँड हिँड्न ल हिँड, ए हिँड्न हौ, कहाँबाट कहाँ ल्याए कहाँ ल्याए, ल हिँड।
निकै गाह्रो यार साथीहरू। हिँड। हिँड हिँड हिँड। यता फेरि यो बच्चाले चाहिँ पछि नछोड्ने के। हिँड। उता उता हिँड। ल आयो। ल 1 2 3 ढ्यान टाढा। ए हेर्नु है साथीहरू कस्तो दामी देखिरहेछ है। दिनभरि फुर्सद पाइनँ, दिनभरि फुर्सद पाइनँ साथीहरू देखाउनलाई।
कम्प्लिट होस् न।
यता चाहिँ सुकिसक्यो, यताबाट हिँड्न सकिन्छ है गाइस, किनकि यो बिहानै गर्नुभएको छ। उता चाहिँ जान भएन, अहिले जान मिलेन। ओ ल साथीहरू हेर्नु है, यो दुईटा चाहिँ कोलाको थुम्बा है, कोलाको थुम्बा हालेको छुन्। यो यहाँ कोलाको थुम्बामा चाहिँ त्यो डिस थियो नि साथीहरू, जुन डिस होम डिस, त्यही डिस चाहिँ हामी यहाँ गाड्छौँ। यहाँ चाहिँ केबल हेर्नु हुन्न, नभए त केबल लाउँदा पनि हुन्थ्यो। उहाँहरू चाहिँ बढी के हेर्नुहुन्छ अस्मिता? भोजपुरी। अनि काम चाहिँ साथीहरू आज यहाँसम्म भयो, गेट, यो गेट हो, यहाँसम्म भयो। यतातिरको काम चाहिँ अब भोलि गर्नुहुन्छ होला। भोलि कि त किचन स्टार्ट गर्नुहुन्छ कि त यो यहाँ योदेखि चाहिँ उहाँ गेटसम्म गरिदिनुहुन्छ, बाहिरको बाटोसम्म गरिदिनुहुन्छ। अहिले यति हो। उता चाहिँ हिँड्नु भएन साथीहरू, भर्खर भर्खरै उहाँहरू गएर जानुभएको छ। बाबु आएर स्कुलबाट किल्चेर आफ्नो खुट्टाको छाप छोडिदिएछ, हेर्नु नि। यही त हो, यही त हो, फेरि यही त हो क्या, यो मेन बिग्रिने यही हो क्या कारण क्या। यी बिस्तारै बिस्तारै इधर त्यो करनी कहाँ छ करनी?
खोइ मलाई
त्यो कर्नीले मिलाइदिनु पर्ने क्या यो। आफ्नो आँगन त साथीहरू अब गिलो गिलो छ, अहिले भर्खर पलस्तर गरेको, त्यसले गर्दाखेरि अब राख्नु मिलेन। अब हामी जाँदै सिधै उ त्यो घर हेर्दै हुनुहुन्छ, अस्मिताको काकीको घर हो त्यो। अब त्यो घरमा चाहिँ बाइक राखिदिनु पर्यो, रात पऱ्यो नि त साथीहरू। अब बाइक त्यहीँ हुन्छ, आज मात्रै होला, भोलि पनि होला। भोलि पनि त अब बाटो गरिदिन्छ भने।
है, भोलि होइन पर्सि। भोलि साँझ घोला मारिदिनुहुन्छ।
ल अब 2-3 दिन मेरो बाइक अब आफ्नो घरमा बस्न मिलेन,
ए मम्मी कहाँ जानुभएको थियो? घुमेर यत्रो राति आउनुभयो।
घुमेर।
यता चाहिँ मेरो घर, यता चाहिँ आन्टीको घर राख्नु पर्यो। अनि यहाँ साथीहरू यो फलको कसले खानु भएको छ यहाँ हेर्नु त। कुन पकाएको छ के?
कहूँ राने जेउ त डर लाग्लो।
खालि राँधे जो है।
कुन त
कुन पकाएको छ आलु साग खालि?
दाल आलु मासु। बुझिस?
साथीहरू बाइक राखेर आइसके। अब साथी अब चाहिँ मम्मीलाई भन्नुपर्छ तपाईँलाई कस्तो लाग्यो, घर बनिसक्यो नि त। यहाँ आउनु है मम्मी, यहाँ आउनु त मम्मी, आउनु न। घर त रेडी भइसक्यो साथीहरू होइन, तर जसको इच्छा थियो उहाँको त इच्छा, अब उहाँको लागि कस्तो लागिरहेछ सोध्नु पर्यो नि त होइन। अब सासु अस्मित, अब सासु मम्मीलाई सोध्छु ल। मम्मी अब घर त भइसक्यो, अब कस्तो लागिरहेछ तपाईँलाई? कस्तो लागिरहेछ भन्नु त? यसो हातले देखाउनु कस्तो लागिरहेछ? हातले खुसी लागिरहेछ भने हातले देखाउनु त कस्तो लागिरहेछ भन्नु। वाउ, यसरी वाउ वाउ वाउ, अरे वाउ लाग्यो, घर बनेर वाउ लाग्दैछ। ल साथीहरू अब घर त बनिसक्यो, तर आज लास्टै गलियो है साथीहरू, लास्टै गलियो। आजको जति त कुनै दिन पनि गलेको छैन है। ढलैयाको दिन चाहिँ गल्नु नै गल्नु पर्छ भनेर सुनेको थिएँ, तर आज भोगियो होइन। मान्छेको घर ढलैया हुँदाखेरि चाहे छत होस् चाहे भुइँ होस्, मान्छे चाहिँ लास्टै पेलान पर्छ भनेर चाहिँ सुनेको मात्रै थिएँ, आज थाहा पाइयो। हुन त आफ्नो उहाँ घर बनाउँदाखेरि चाहिँ त्यतिखेर त बाबा अलिकति बढी कुदाइ हुन्थ्यो बाबाको, त्यही भएर चाहिँ मैले त त्यतिखेर अनुभव गर्न पाइनँ। अब यसपालि चाहिँ साक्षात पुरै घरको जिम्मेवारी आफैमाथि भएको कारणले गर्दाखेरि चाहिँ थाहा पाइयो के कस्तो हुन्छ। ओके साथीहरू लास्टै गलेको छु, अब सुत्नुपर्छ। भिडियोलाई सुरुदेखि अन्तसम्म चाहिँ हेरिदिनु भएकोमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु र च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला यदि नयाँ साथीहरू जोडिनु भएको छ भने। र हाम्रो सम्पूर्ण साथीहरूलाई यति भन्दै आज म बिदा लिन चाहन्छु। Bye guys, like comment share गर्न नबिर्सिनु होला। बाई।